छ। अनि हाम्रो क्वार्टरहरू राम्रो छैन त, हेर्नु। नहीं मारेको, देखो बच्चा है। यो चाहिँ नीलगाईको बच्चा हो।
यस्तो गर्नु न, यस्तो गर्नु, यता गर्नु न।
आइफोन किनेर आछन्। ल।
अगर आपने किसी के पैसे लिए हैं, 100 या 1000 लौटा दीजिए, नहीं तो अगले जन्म में उसके घर का कुत्ता या भैंस बन के चुकाना पड़ेगा।
मेरो बाबुले के भन्छ, कसैको पैसा खायो भने अर्को जन्ममा चाहिँ कुकुर बनिन्छ अरे, कुकुर भैँसी बनिन्छ अरे साथीहरू। त्यही भन्छ।
अनि फेरि
मैले चाहिँ यसको पैसा चलाइदिएको थिएँ 500 रुपियाँ अस्ति नै। अनि अहिले मैले त दिन बिर्सेछु यसलाई। अनि अहिले मैले फेरि मैले तँलाई पैसा दिएको भनेर सोधेको त नाइ कहाँ दिनुभएछ र भन्छ। अनि त्यसपछि डाइलग मार्छ साथीहरू यसले त।
मम्मी।
दूसरे का पैसा नहीं लौटाओगे तो अगले जन्म में उसका घर का कुत्ता या के अरे भैंस बन के जन्म होगा भन्दै भन्छ साथीहरू यसले।
चुकाना
ए चुकाना पडेगा भन्दै।
मम्मी, मम्मी, जसले जो भैँसी बन्छ त्यसलाई हुन्छ औ त्यस्तो वाला खानेकुरा मिल्छ यस्तो वाला।
उसले चाहिँ रिल्स हेरेको थियो कि, त्यही भएर रिल्स हेरेको भएर उसले भनेको साथीहरू। अनि मैले चाहिँ एउटा हिन्दू धर्मको माताको प्रवचन, हिन्दू धर्मको त्यो प्रचार प्रसार गर्ने त्यो प्रवचनहरू दिने माताको बारेमा चाहिँ हेरेको थिएँ भिडियो। अनि त्यो माताले पनि त्यही भन्दै हुनुहुन्थ्यो, यो जन्ममा कसैको पैसा खाएर, के अरे पैसा खाएर उसको कसैको पैसा लिएर अनि उसको ऋण चाहिँ चुक्ता गरेन भने चाहिँ अर्को जन्ममा हामी त्यो पैसा तिर्नको लागि चाहिँ हामीहरू बार बार जन्म लिन्छौँ अरे कि, हाम्रो जन्मकै बार बार अर्को अर्को जुनी जन्म लिन्छौँ अरे त्यो पैसा चुकाउनको लागि। हामी चाहिँ अर्को घरको कुकुर बिरालो भएर जन्मिन्छौँ अरे, त्यस्तो त्यस्तो अरे साथीहरू।
अनि फेरि जसले खेलाउन खान्छ त धेरै धेरै त्यसको गाईको धेरै हात हान्छ।
हेर्नु है साथीहरू, हजुरहरूले पनि यस्तो अरूको पैसा उधार लिएर फेरि पसलहरूमा पनि उधार लिएर अनि अरूको पैसाहरू उधार लिएर फेरि नतिर्ने बानी छ भने त्यो बानी सुधारिहाल्नु, नत्र भए त फेरि ऋण तिर्न सकेन भने फेरि कुकुर भएर जन्म लिनु पर्ने रहेछ त्यो घरको। त्यस्तो रहेछ कुरा। मैले त अस्ति नै हो त्यो रिल्समा देखेको, सर्ट्समा, युट्युब सर्ट्समा। सबैले त यो डाइलगलाई सबैले उस गर्दै काँधमा त्यो रेडियो समातेर पुरै स्पिकरहरू कसैले रेडियो समातेर पुरै गाउँमा सबै गाउँलेहरूलाई सुनाउँदै सुनाएको खाले त्यस्तो बनाएको थियो।
दादा हेर, एउटा मान्छेले फेरि, मम्मी मैं जा रहा हूँ बंटी के पैसे लौटाने, मेरे को नहीं बनना कुत्ता ने।
अनि त्यस्तो देखाएको थिएँ मैले त अस्ति नै देखेको थिएँ। अनि मैले चाहिँ आज पनि, आजै हो कि मैले हेरेको थिएँ त्यो माताको प्रवचन। माने त्यो रिल्सहरू त अस्ति नैबाट भाइरल भइरहेको छ। हेर्नु साथीहरू, त्यस्तो हो अरे। अब त्यो सत्य भए पनि असत्य भए पनि यो कुरा चाहिँ अब चाहे सत्य होला चाहे असत्य होला, तर चाहिँ यो गर्ने काम चाहिँ राम्रो होइन है साथीहरू। अनि बरु आफ्नो लाइफ जस्तो छ बरु त्यस्तै किसिमले बाँच्ने हेर्नु साथीहरू। अर्काको देखासिखीमा आफ्नो घाँटी हेरेर हाड ननिल्ने बानी छ भने चाहिँ गाह्रै पर्छ अगाडि जीवनमा। आफ्नो घाँटी हेरेर हाड निल्नुपर्ने हुन्छ। आफ्नो जस्तो छ क्षमता त्यस्तै तरिकाले आफ्नो जीवन जिउनु पर्ने हुन्छ। अनि फेरि त्यस्तो अरूलाई रुवाउने अर्को त्यस्तो गर्ने बानी पऱ्यो भने त फेरि एक दिन आफै रुनुपर्ने दिन आउन सक्छ साथीहरू। अहिले चाहिँ हामीहरू तरकारी लिन जान थालेको साथीहरू। हेर्ने, यसले मलाई हाप्पा गर्ने भनेर चाहिँ झगडा गरेको छ। म यसलाई अब हाप्पा गर्छु। ओए, भर्खरसम्म फोन हेरेर चाहिँ हाप्पा नगरे नि भयो, अहिले चाहिँ हाप्पा गर्नुपर्ने। साथीहरू हेर्नु त, यहाँ निलगाई कसरी चढेछ। हामी चाहिँ सब्जी किनेर अब फर्केको साथीहरू।
यताबाट सब्जी किनेर यस्तै आइरहेको, अनि आउँदा चाहिँ यहाँनिर नीलगाई छ।
साथीहरूलाई देखाउँ न, देखाउँ यो आइफोन।
अरे आइफोन, ये इनका आइफोन भी है। हेर त नीलगाई, यू ऊ नीलगाई देख,
देखेँ।
एक उधर है, एक इधर है, एक इधर है। घाँस किससे खा रहा है? ए मारेगा नहीं मारेगा, देखो बच्चा है। यो चाहिँ नीलगाईको बच्चा हो। यो तिनवटै बच्चाहरू आउँदैछन्, यताबाट सब्जी किनेर आउँदैछन् ऊ मान्छेहरू। यता नीलगाई चर्दैछ, यसरी नीलगाईहरू चर्दैछन्, यसरी दौडिरहेछन् साथीहरू। यति नजिकबाट मैले नीलगाईलाई खिचेको चाहिँ आजै हो साथीहरू। हेर्नु, मैले यति नजिकबाट नीलगाई हेरेको हो आजै हो।
पनि यस्तो गर्नु न, यस्तो गर्नु, यता गर्नु न।
ल, आज बाबुले आइफोन किनेर आएछन्। ल
अरे
ल ल, हिँड त पहिला घर जाने क्या, नीलगाई भयो, नीलगाई हेर्दै हेर्दै घर जाने, नीलगाई हेर्दै हेर्दै घर जानुपर्छ हामी अब।
नीलगाई त पछि पछि हेरेको है।
कस्तो यो त बच्चा रहेछ, हान्दो रहेछ। देखियो नीलगाई। यसरी दुध ल्याउँदै आउँछन् मान्छेहरू।
चला वाला।
छिटो आऊ छोरा, घाम अब डुब्नलाई ऊ माथि घाम छ डाँडा माथि, घाम डुब्नलाई थालेछ।
हेलो दादा, दादा। हेलो
मान्छेहरू यसरी दुध लिएर आउँदैछन्। छिटो हिँड न छोरा। यतानिरको यहाँको park फेरि यस्तो छ, घाँस पनि नउब्रेको, यस्तो फुर्सै परेको।
hello daddy,
यताबाट हेरेर हिँड्ने बाबु।
hello daddy.
ए बाबा, ओहो, इम्पोर्टेन्ट कल आएछ यसको फेरि। मैंने आइफोन ले लिया आज, बोलो। हेलो हेलो, मैंने आज आइफोन ले लिया भन न, फोन गर्दै।
आइफोन ले लिया देखा।
ड्याडीलाई फोन गर त, ड्याडी आज मैंने आइफोन ले लिया।
ड्याडीको नम्बर कुन हो भनौँ? यो या यो मम्मी, मम्मी, हजुरको डबल नम्बर हो,
यो चाहिँ नयाँ क्वार्टर हो साथीहरू, तर मलाई यो नयाँ क्वार्टर भन्दा चाहिँ हाम्रै क्वार्टर राम्रो लाग्छ भाइ।
हजुरको नम्बर हो न यो न हजुरको नम्बर।
मेरो नम्बर हो। अब यहाँदेखि नयाँ क्वार्टर सकियो, अब हाम्रो क्वार्टर सुरु हुन्छ। मलाई त हाम्रै क्वार्टर राम्रो लाग्छ।
होला।
हेलो साथीहरू, म चाहिँ तरकारी किनेर घर आइपुगेको साथीहरू। अनि मैले हेर्नु तरकारीहरू लिएर आएँ। त्यसपछि अरूको चाहिँ मैले के के लिएर आएँ अनि यहाँ हेर्नु है साथीहरू, हजुरहरूलाई देखाउँछु। अनि मैले आज थ्रेडिङ पनि गरेँ। हेर्नु, आज मैले कति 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 महिनापछि, धेरै महिनापछि मैले थ्रेडिङ गरेँ होला, पक्कै पनि 4-5 महिना भयो होला, 4-5 महिनापछि थ्रेडिङ गरेँ। अनि मलाई त्यो पार्लरमा थ्रेडिङ गर्ने दिदीले फेरि यहाँ लगाउने आइब्रोमा लगाउनेवाला पेन्सिलवाला हुन्छ नि, अनि त्यो लगाउनु भनेर त्यो पनि दिनुभयो, त्यो पनि लिएँ। अनि यसरी लगायो भने चाहिँ बल्ल सेप राम्रो देखिन्छ भनेर मेरो चाहिँ हराएको थियो कि, त्यही भएर फेरि यो लिएर आएँ। बल्ल देखेको छ, अझै राम्री भएर आएको। अरू के के लिएको छु देखाउँछु है हजुरहरूलाई। यस्तोवाला रबर ब्यान्ड पनि लिएको छु साथीहरू। यो चाहिँ मलाई कति मनपर्छ कि यस्तो। अनि मैले कलर अस्ति नै राम्रो नपाएर नलिएको, अनि आज लिएर आएको छु। यो 10 रुपियाँको हो। अनि मेरो सिन्दुर लिएको छु, धुलोवाला सिन्दुर। यो चाहिँ मेहेन्दी हो साथीहरू, यो 5को, यो 5को। यो मेहेन्दी चाहिँ अर्को 10 खाले थियो, अर्को अलिकति उसवाला, यो फेरि नर्मल खाले हो। अनि मैले यो मन्दिरमा बिछाउनको लागि लिएको छु। यो चाहिँ 50 खाले हो। एउटा 100 खाले पनि थियो, योभन्दा अलिक ठुलो ठ्याक्क टुललाई ढाक्ने खाले थियो। अनि मैले 100 खाले लिएर अहिले चाहिँ मैले 50 खाले लिएँ। यो चाहिँ मैले उता एउटा पूजा मैले यहाँनिर गरिरहेको छु होइन, मन्दिरमा। मन्दिरमा बत्तीहरू पनि बालिसकेँ। अर्को फेरि मैले उतापट्टि, अनि मैले यहाँ लड्डु गोपाललाई यहाँ राखेको छु कि अगाडि होइन। अनि यहाँनिर ठ्याक्क ढोकाको इन्ट्री गर्न बित्तिकै ठ्याक्क अगाडि ठिक हुन्छ भनेर यहाँ राखेको छु हलमा नै, ठ्याक्क मेन ढोकाबाट इन्ट्री गर्ने ठाउँमा। अनि यहाँनिर यस्तरी म यसरी मैले यहाँ बिछ्याउने अनि यसरी राख्ने गर्छु साथीहरू। हेर्नु साथीहरू कस्तो लाग्यो। यहाँ चाहिँ मेरो स्पिकर छ सानो, यसबाट मैले गीतहरू बजाउँछु। यो मेरो स्पिकर साथीहरू।
हेर्नु यो फुल कस्तो राम्रो छ। अनि हाम्रो क्वार्टरहरू राम्रो छैन त हेर्नु, त्यो क्वार्टरभन्दा हाम्रो क्वार्टर राम्रो छ। हेर्नु हाम्रो क्वार्टरहरू पुरा चट्ट लाएर यस्तो रेड कलरले यस्तो लाइनिङ गरेको छ, कति राम्रो छ। मलाई त्यही भएर हाम्रो क्वार्टर मनपर्छ। हाम्रो क्वार्टरतिर फेरि हरियाली छ, यस्तै हरियाली छ नि त। अब म चलाउँछु क्या यसमा, मलाई त यहाँ साथीहरू म चाहिँ यहाँ पार्कमा आएको एक्सर्साइज गर्नलाई। आइज न यता, यहाँ आइज न। साथीहरू म चाहिँ अब एक्सर्साइज गरेछु। ओइ हात नराख, त्यो हात राख्ने होइन। ओइ झर जाऊ तिमी साइड हट, यस्तोमा हात राख्यो भने च्याप्टिने। म एक्लै खेल्छु, पर जाऊ है। यस्तै हो। कता कता भयो है?
अरे एउटा खुट्टा अगाडि त एउटा पछाडि।
भयो। आज दिदी आज आन्टीलाई बस्ने हो त, आन्टी थोरै देर आज। दीदी कैसा लग रहा है? तू फूल निकाल, फूल फूल पूरा पूरा निकाल। ओ मैं तो पहली बार कर रही हूँ। आप तो घर गई थी दीदी, आपको गैस मेरे घर में फल पहुंचा देंगे। घर में भैया को लेने के लिए भेज दूंगी। मेरे घर भैया नहीं है, आपको भैया नहीं तो मैं नंदी भैया से भेज दूंगी। कितना जल्दी आ गए घर से? ऐसे कुछ काम से गई थी?
शादी थी।
इसी थी 2-3 दिन आ गए। बाबू उधर इसो था, इसने भी इसो बोला, मुझे भी इसो ही लग रहा था। आपके घर गई थी, कौन बोला था? सगुरी का दीदी ने, दीदी तो घर गई है कि आज तो आ गई इधर ही। मेरी सरप्राइज हो गई। इसी को ढूंढने आई थी।
हाँ, उसको देखने आई थी कि भैया आया खेलने के लिए।
कैसे लग रहा है हमको?